16 वर्ष अगाडि म गाउँमा खेती किसान र अरूको खेतालामा जाने मान्छे हो बन्यो भने, तर अहिले चाहिँ पछि त्यसपछि गाउँमा अब केही न केही त गर्नु सक्दैन, अब केही न केही त गरौँला भन्ने सोच भएर म परदेशतिर लागेको थिएँ। म खाली खाली खुट्टा र हाफ प्यान्टमा म गाउँबाट बाहिर निस्केको थिएँ 1000 रुपियाँ पैसा बोकेर। अनि के गरौँ त, अब गाउँमा बस्दा पनि त त्यही हो, अब खासै आउने केही छैन, आउने उपाय केही छैन, बाटो केही छैन। अब त्यसपछि म यहाँ काठमाडौँ सहर आएँ गाउँबाट। अनि त्यसपछि आफ्नो साथीभाइहरूले दाजुभाइहरूले केही ट्रेकिङ कम्पनीतिर अलिअलि हल्का काम गर्दै आएँ म। अनि भन्दा भन्दै हाम्रो ट्रेकिङ क्याम्प कम्पनीको अंशुजी हुनुहुन्छ, उहाँ त्योभन्दा अगाडि मैले एकचोटि उहाँसँग गएको छु र उहाँले नै मलाई चान्स दिने उहाँ नै हुनुहुन्छ। अझै पनि उहाँलाई म बुवा सामान जतिकै मान्छु, मैले मान्यता गर्छु, उहाँले जे गरे पनि हो। मैले अहिलेसम्म मैले डबल 14 पिक प्लस 5वटा नि त्रिपल भइरहेको छ र मलाई एक कुराले खुसी नै लाग्छु, एक कुराले बेखुसी नै लाग्छु। मलाई एक कुराले धेरै दुःख नि लागेको छु, खुसी नै लागेको छु यो 8000 भन्दा माथिको हिमाल चढ्दा। अब अरू देशमा हो भने अरू देशको मान्छे नि मैले देखिरहेको छु, अरू देशकोले के गर्दो रहेछ त एउटै हिमाल चढ्दा, हाम्रो देशकोले के गर्दो रहेछ त भन्दाखेरि नै यहाँ नै छर्लङ्गै थाहा हुन्छ। अब अरू देशको मान्छे अब इन्डिया होस् पाकिस्तान होस् है, एउटा हिमाल मात्रै चढेर आउँदाखेरि उहाँहरूले कतिको मान्यता र स्वागत गर्नुहुँदो रहेछ। अब हाम्रोमा के छ त, हाम्रो गभर्मेन्ट हुनुहुन्छ, हाम्रो राज्यले त खासै त देख्दैन केही त। सबैभन्दा यही कमजोरी हो जस्तो नि लाग्छ हाम्रो टुरिज्म सेक्टरबाट नि। अब खै त्यही पाउने त त्यही हो।
यो 8000 मिटरको चाहिँ रेकर्ड 14वटा चढ्ने रेनर मेस्नर पहिलो चाहिँ व्यक्ति हुनुहुन्छ र त्यसपछिबाट क्रमिक रूपमा चाहिँ अहिलेसम्म हेर्दाखेरि जम्मा 44 जनाले चढिसक्नु भएको छ। 44 जना मध्येमा अहिले चाहिँ तपाईँको चाहिँ नेपालीहरू जम्मा हामी 6 जना छौँ। 14वटा हिमाल कम्प्लिट गर्नेमा 6 जनामा चाहिँ हाम्रो पहिलो चढ्ने हाम्रो मिङमा, त्यसपछि आङदावा, त्यसपछि हाम्रो चाहिँ सानो, त्यसपछि हाम्रो चाहिँ मिङमा डेभिड हुँदै अहिले चाहिँ तपाईँको चाहिँ मिङमा ग्याल्जेन र हाम्रो चाहिँ निम्स गरेर चाहिँ 6 जना मात्रै हुनुहुन्छ उहाँहरू। र यो बारेमा हामी एकदमै खुसी छौँ कि तपाईँको यो रेकर्डको क्रमहरूलाई हामी नेपाली दाजुभाइहरूले नै यसलाई आफ्नो चाहिँ तपाईँको नेपालको चाहिँ हितको लागि, नेपालको चाहिँ मानको लागि, नेपालको शानको लागि उहाँहरूले जुन चाहिँ रेकर्डहरू हामीले होल्ड गरेर लिँदै रहनुभएछ, यसलाई हामीले सामान्य रूपमा लिनुहुन्न, सरकारले यसलाई सामान्य रूपमा लिनुहुन्न। यसमा उहाँहरूले धेरै किसिमका चाहिँ तपाईँको चाहिँ च्यालेन्जेसहरू फेस गरेर अगाडि गरेर चाहिँ एचिभ गर्नुभएको रेकर्डहरू। आर्थिक रूपमा यहाँ धेरै चाहिँ तपाईँको चाहिँ लगानीहरू हुन्छ, तपाईँको चाहिँ त्यो ज्यानको चाहिँ रिस्कहरू हुन्छ, तर हामी के गर्छौँ, यहाँ एकचोटि चाहिँ तपाईँको चाहिँ यसलाई कतिको चाहिँ महत्त्व छ भन्ने कुरामा चाहिँ मेरो हाम्रो नेपाल सरकारको चाहिँ ध्यान जानु जरुरी छ। यदि पर्वतीय पर्यटनको विकास गरेपछि मात्रै नेपालको पर्वतीय पर्यटनको चाहिँ विकास हुन्छ भन्ने चाहिँ तपाईँको यसमा चाहिँ हामी मान्यता।
नेपालको इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखेको एउटा नयाँ इतिहास निर्माण भएको दिन हो। यो जुन सानु शेर्पाज्यूले विश्वका अग्ला हिमालहरू 8000 भन्दा बढी ठुला हिमालहरू 14वटा हिमाललाई दुई दुई पल्ट आरोहण गरेर विश्वकै एउटा चाहिँ नयाँ कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। यो वास्तवमा सामान्य विषय होइन। उहाँको कारणले आज सबै नेपालीहरूको शिर ठाडो भएको छ। हर्षले चाहिँ नि एकदम छाती फुलेको छ र नेपाली हुनुमा एउटा गौरव महसुस गर्ने एउटा दिनको रूपमा उहाँले चाहिँ नि आज स्थापित गर्नुभएको छ। पहिलोपल्ट यो 14वटा पिकमा आरोहण गर्ने पहिलो नेपाली मिङमा शेर्पाज्यूलाई र पाकिस्तानको जुन नाङ्गा पर्वतलाई आरोहण गर्ने पहिलो नेपाली महिला पासाङ लामो शेर्पाज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। साँच्चीकै भन्ने हो भने यो उहाँले जुन कीर्तिमान कायम गरेको छ, अब विश्वका हरेक हिमाल आरोहीहरूले नेपाललाई सम्झिनेछ र सानु शेर्पालाई सम्झिनेछ र हरेकले एउटा चाहिँ नि प्रेरणाको व्यक्तित्वको रूपमा सानु शेर्पा रहनुहुनेछ र यो हामी सबैको लागि एउटा गौरवको विषय हो, एकदमै खुसीको विषय हो। तर आज सानु शेर्पाज्यूले जुन खालको एउटा चाहिँ नि कीर्तिमानी कायम गर्नुभएको छ, यो फुटबलको वर्ल्ड कपमा चाहिँ नि पहिलो भएको भन्दा कम चाहिँ नि होइन। वर्ल्ड कप जित्दाखेरि जसरी एउटा चाहिँ नि देशले नै खुसी मनाएका हुन्छन्, हरेक नागरिकहरूले चाहिँ नि त्यहाँ त्यो देशका नागरिकहरूले खुसी मनाएका हुन्छन्, यो चाहिँ नि कीर्तिमानी त्योभन्दा कुनै पनि मानेमा कमी होइन। र संसारमा हुने चाहे ओलम्पिक खेल होस्, चाहे चाहिँ नि विश्वकप होस्, त्यो कुनै पनि खेलभन्दा आज चाहिँ नि जुन कीर्तिमान कायम गरेको छ कुनै पनि मानेमा कमी होइन। त्यस्तो एउटा महत्त्वपूर्ण सफलता आज एउटा नेपाली र सानु शेर्पाजीले कायम गर्नुभएको छ। यस हिसाबले यसको एउटा ऐतिहासिक महत्त्व छ। साँच्चीकै एउटा चाहिँ नि गर्व गर्न लायकको एउटा चाहिँ सफलता।